र सबैजना साथीहरूले भनिराख्नु भएको थियो, यो माथि पहाडतिर बस्ने साथीहरू, मेरो जन्मथलोका आसपासका साथीहरूले अहिले चाहिँ यो घोराही प्युठान सडक खण्ड पिच भइसकेपछि चाहिँ कस्तो भएको छ भनेर धेरैले जिज्ञासा राख्नु भएको थियो। सो म आज छोटो ब्लग गरौँ भनेर।
आजको भ्लग सुरु गर्नु अगाडि म गत वर्षलाई स्मरण गर्न चाहन्छु कि गत वर्ष मैले केही भिडियो क्लिप्स खिचेर मेरो टिकटक आइडीमा अपलोड गरेको थिएँ र लाग्छ कि अहिले त्यो बाटो सम्झिँदाखेरि त्यस्तो बाटो पनि अहिले यो अवस्थासम्म आइपुग्छ भनेर। त्यसकारण मैले अहिले कालोपत्रेको पहिलो चरण सकिएपछिको बाटो र गत वर्षको बाटो कस्तो थियो भनेर कम्पेरिजन गर्नको लागि मैले यो छोटो दुईवटा क्लिप्सहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछु। हेरौँ गत वर्षको बाटो कस्तो थियो र अहिले कस्तो बनेको छ र आगामी दिनमा कस्तो हुनेछ।
त्योसँग मिल्ने छ?
सेम हो के?
सेम हो।
एफजेड एउटै हुन्छ होला।
कति भयो यहाँ तपाईँहरूले ग्यारेज खोलेको?
हामीले ग्यारेज खोलेको 5-6 वर्ष भयो।
मिटरको तार त्यो स्पिड देखाउन के?
स्पिड देखाउन यो तपाईँको वायरमा फरक हुन्छ, केमा फरक हुन्छ?
अहिले चाहिँ यो भर्खरै बाइकको लुकिङ ग्लास हाल्ने काम भयो। ट्याक्क थियो अघि चाहिँ। यो दाङको बङ्गलाचुली गाउँपालिकाको कमिरे चौरमा छु र पछाडि ब्याकग्राउन्डमा देखिएको ठुलो भवन छ, त्यो चाहिँ बङ्गलाचुली हस्पिटलको निर्माणाधीन भवन हो हैन। अनि त्योदेखि अगाडि चाहिँ अहिले स्वास्थ्य चौकी छ र त्यो स्वास्थ्य चौकी चाहिँ अब निर्माणाधीन भवन पुरा भइसकेपछि त्यो भवनमा सर्दैछ र त्यो पुरानो स्वास्थ्य चौकीको भवनमा चाहिँ एफएम सञ्चालन हुँदैछ र बङ्गलाचुली गाउँपालिकाकै आफ्नै स्वामित्वमा एउटा एफएम रेडियो केही समयपछि सञ्चालन हुँदैछ। र तपाईँले देख्नुभयो त्यो एफएमको टावर चाहिँ उभ्याइसकिएको छ। यो चाहिँ आउने दिनमा यहाँबाट चाहिँ रेडियो बज्दैछ। हाललाई चाहिँ यो स्वास्थ्य चौकीको भवन हो। यो स्वास्थ्य चौकीको भवन चाहिँ पछाडि त्यो निर्माणाधीन भवन सम्पन्न भएपछि उता गएपछि यहाँ चाहिँ रेडियो सञ्चालन हुँदैछ। अहिले हामी चाहिँ मुर्कुटी बजारको नजिकै आइपुगेका छ। अब हामी यो चाहिँ मुर्कुटी बजार हो। पहिला पहिला हामी तिजको पञ्चमीको बेलामा चाहिँ यहाँ हिँडेरै मेला हेर्न आउँथ्यौँ क्या। आजकल चाहिँ बाटो पिच भएपछि यस्तो छ मुर्कुटी बजार चाहिँ। लकडाउनको बेला सबैतिर सुनसान।
यदि तपाईँ बङ्गलाचुली भ्यू टावर आउँदै हुनुहुन्छ भने यो मुर्कुटी बजारमा आइसकेपछि माथि टपतिर लाग्नुहोला।
यही हो मुर्कुटी बजार चाहिँ। यसको भारी साइड पर्यो है झेलनेडा। लास्टै सबभन्दा हिला चाहिँ यहीँ हुन्थ्यो के, त्यही भएर अझै पनि कालो पत्रे गरेको छैन नि त यहाँ। बिच बिचमा त कतै गरे रहेनछ के। पहिला पहिला श्रीबारी स्कुलमा पढ्दाखेरि हामी हिँड्दै हिँड्दै भलिबल खेल्न आउने के झेलनेडा स्कुलमा। यहाँ कति ढुङ्गा हुन्थ्यो यार, ए पुरा ढुङ्गा निकाल्यो नि त यहाँ त। ल हामी चाहिँ बचनीको नजिक छौँ अहिले।
प्रतीक्षालयमा बसेको अवस्था। हामी मुर्कुटीबाट फर्किँदै बङ्गलाचुलीको यहाँनिर चाहिँ यो के को रुख हो? यो स्वामीको रुख हो क्या हो? स्वामीको रुखमा चाहिँ टक्क प्रतीक्षा के भन्छ यो चौतारो बनाएको रहेछ, त्यहीँ बसिरहेको अवस्था छ हामी चाहिँ। अब यहाँबाट हामी कमिरे चौर हुँदै फेरि उतैतिर फर्किन्छ।
अहिले हामी कमिरे चौरमा आइपुगेका छौँ। आजभोलि चाहिँ चेकपोस्ट उतातिर सरेको छ, प्रहरी चौकी चाहिँ उता तल छ। यहाँ चाहिँ चेकपोस्ट छ। यो 3 ठाउँ सरिसक्यो कि प्रहरी चौकी चाहिँ यहाँ कमिरे चौरमा। मैले थाहा पाउनु भएदेखि 3 ठाउँ सरिसक्यो कि। अहिले स्वास्थ्य चौकी भएकोमा पहिला, अलि पछि चाहिँ अर्कोमा होइन, अहिले चाहिँ यतातिर के। ल कमिरे चौर, यो चाहिँ ब्याङ्कमा मान्छेहरू ब्याङ्कमा हेर्न लाइन लाग्नुपर्छ क्या यहाँ बाहिरबाट चाहिँ ब्याङ्कमा। Kamire finally we are in Kamire Chaur now. Kamire Chaur बजार चाहिँ यही हो। सुनसान छ क्या बजार चाहिँ है लकडाउनले गर्दाखेरि। यो टापाचोक हो, टापाचोकमा आइपुग्यो हामी चाहिँ। यो चुनढुङ्गा ओसार्न जाने बाटो चाहिँ यो टापाचोक तलको। यहाँ चाहिँ अहिले धरमकाटा बन्दैछ। अनि पहिला पहिला त यो बाटोमा गाडीहरू खासै हिँड्दैन थियो, यस्तो ट्र्याक्टरहरू कोइला बोक्ने ट्रकहरू हिँड्थ्यो, त्यसमा चाहिँ हामी झुन्डिने क्या पछाडिबाट। कहिलेकाहीँ त लास्ट पिट्ने के खलासीहरूले थाहा पाएर। यो चाहिँ पल्लो जुम्ले पानी जौले पात। ल हामी चाहिँ जुम्ले पानीको नजिक आइपुगेछ, आफ्नै गाउँठाउँमा सर लागेर होइन। अनि यसरी के घुमिन्छ मजाले।
This is my hometown Jumlepani. Welcome to my Jumlepani. Just I arrive in Kaule Chheda. एकदमै रमाइलो र यहाँबाट लसुनी भिरको दृश्य देख्न सक्नुहुन्छ, जहाँ वन लसुन पनि पाउन सक्छ उताको त्यो पहाडमा।
महानगरपालिकाको हर्नकमा पुग्दैछु। यो धेरै पुरानो नाम चलेको बजार हो, तर यसले धेरै आफ्नो मुहार फेर्न सकेको छैन अझै पनि। साना गाडीहरू पनि छन् भइरहेको छ कि यहाँ पानी पनि। म्याक्सिमम् हिलो हुने, पानी जम्मा हुने ठाउँहरू चाहिँ यही हो कि। बर्सातमा चाहिँ एकदम मेन समस्या हुने भनेको यो औँलाबास भन्छ, यो के अरे पुरानो हुलाक साट्ने। यहाँनिर पनि पुरा ड्याम पुरै ड्याम जस्तो बनाएको हुन्थ्यो कि, यति यति पानी चाहिँ। सबभन्दा खतम बाटै भनेकै पानी जम्मा हुने हिलो हुने बर्सातमा भनेको उता चिकनेटादेखि चाहिँ हर्नकदेखि माथि काउलेसम्म हो के लास्ट खतम हुने बाटो चाहिँ।
र सबैजना साथीहरूले भनिराख्नु भएको थियो यो माथि पहाडतिर बस्ने साथीहरू, मेरो जन्मथलोका आसपासका साथीहरूले अहिले चाहिँ यो घोराही प्युठान सडक खण्ड पिच भइसकेपछि चाहिँ कस्तो भएको छ भनेर धेरैले जिज्ञासा राख्नु भएको थियो। सो म आज छोटो ब्लग गरौँ भनेर आज बिहान चिया खाएर चाहिँ निक्लेको। अनि मेरो साथमा चाहिँ भाइ गोविन्द छ। अनि हामी दुईजना चाहिँ आज मुर्कुटी गयौँ होइन, मुर्कुटीबाट चाहिँ फेरि कमिरेचर हुँदै अहिले हामी चाहिँ यो घोराही उपमहानगरपालिकाको जसपुर भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ चाहिँ स्पेसली के हो भने यहाँ आउनुको कारण चाहिँ थोरै केही भ्यूहरू चाहिँ यो दाङको दक्षिण एसियाकै दोस्रो ठुलो उपत्यका हो नि त दाङ उपत्यका भनेको। सो त्यसको पनि भ्यू केही देखिन्छ होला। आज चाहिँ मौसम पनि अलिक क्लियर गरिरहेछ होइन, त्यही भएर चाहिँ हामी यो ठाउँसम्म आइसकेका छौँ। र अब हामी एकैछिनपछि चाहिँ अब यहाँबाट अर्को यो जसपुर डाँडा भयो, योभन्दा अलिकति पल्लो डाँडामा चाहिँ सवारीकोट डाँडामा जान्छौँ होइन। त्यहाँबाट पनि तलतिर घोराई बजार चाहिँ पुरै देखिन्छ होइन, त्यहाँ तुलसीपुरसम्मको भ्यूहरू देखिन्छ। तर मौसमले कतिको साथ दिन्छ होइन, म केही भ्यूहरू देखाउने छु, त्यही भएर हामी चाहिँ यहाँसम्म आएको। यहाँहरूले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ यो चाहिँ यता रामपुर बुका भनेर भन्छ होइन, त्यो साइड हो। अनि गोगली साइड पनि देखिरहेछ र घोराई सिमेन्ट फ्याक्ट्रीको उद्योग पनि यहाँबाट देखिन्छ। यो चाहिँ दाङ भनेको दोस्रो ठुलो उपत्यका हो के दक्षिण एसियामै, यति ठुलो उपत्यका हो। यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो यति ठुलो उपत्यका छ। योभन्दा अर्को फेरि अर्को यो डाँडा काटेर चाहिँ तल गयो भने लगभग आधी घन्टाको बाइकमा सवार गरेर गयो भने फेरि लमही भालुबाङ उपत्यका आउँछ, जो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग त्यही उपत्यका भएर देउखरी उपत्यका भएर चाहिँ गएको छ। दाङ एकदम ठुलो छ, तर साथीहरूलाई लाग्न सक्छ कि दाङमा पनि यस्तो पहाडी एरियाहरू छ भनेर, तर अधिकांश भागहरू चाहिँ तराई नै हो दाङ। तर बङ्गलाचुली गाउँपालिका भनेको अलिकति माथि हाइटमा छ र त्यो पहाड पर्छ। त्यो भएर अहिले बाटो पिच भइसकेपछि चाहिँ सबैलाई यहाँको स्थानीय मान्छेहरूलाई पनि सदरमुकाम झर्नको लागि, बजार झर्नको लागि एकदम सहज भएको छ होइन। तर कालोपात्रे फाइनल्ली चाहिँ पुरा भइसकेको छैन अझै पनि, तर पहिलो चरणको कालोपत्रेको काम चाहिँ भइसकेको छ। हेरौँ अब यो बाटो कतिको टिक्छ। अहिले पनि टिप्परहरू चाहिँ हिँडिराखेको छ चुनढुङ्गा ओसार्नको लागि। टिप्पर चाहिँ बेलुकी 5 बजेदेखि राति 12 बजेसम्म हिँड्ने भनेर चाहिँ एक हप्ता अगाडिदेखि चाहिँ टिप्परहरू हिँडिरहेछ। र बङ्गलाचुली लगायतको सम्बन्धित सरकारवाला निकायहरूले चाहिँ अब यो टिप्पर यो बाटो हिँड्यो भने यो बाटोको चाहिँ आयु घट्छ भनेर वैकल्पिक बाटो बनाउने भनेर पनि अहिले योजनाहरू आइरहेको छ भन्ने हामीले सुनिरहेका छौँ। सम्भवतः यो चुनढुङ्गा ओसार्ने टिप्परहरू चाहिँ यहाँ चाहिँ 10 चक्के बढी चाहिँ हिँड्छ टिप्परहरू चाहिँ। यो लोड गाडीहरू चाहिँ वैकल्पिक बाटो भएर हिँड्यो भने अझै यो बाटोको आयु बढ्नेछ। हामी यहाँको बासिन्दाहरू होइन, यो क्षेत्रको मान्छेहरू सबैको एउटा चाहिँ इन्ट्रेस्ट चाहिँ त्यही हो, वैकल्पिक बाटो मार्फत चाहिँ यो चुनढुङ्गा बोक्ने टिप्परहरू चाहिँ हिँड्यो भनेपछि यो बाटो चाहिँ राम्रो हुन्छ, सहज हुन्छ सबैको लागि। किनभने यो बाटोको आयु पनि धेरै लामो हुन पनि जरुरी छ, ड्युरेबल हुन जरुरी छ। किनभने यो बाटो भनेको रोल्पा प्युठानलाई समेत जोड्ने बाटो हो। त्यसकारण यसको अब कालोपत्रे पूर्ण रूपमा भइसक्यो भने यसको आयुतर्फ पनि हामीले चाहिँ ध्यान दिन जरुरी छ सबैजनाले। ल गाइज, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला मेरो भिडियोलाई चाहिँ। र हाम्रो यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सेतो गुराँस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।
यो चाहिँ यो जसपुर डाँडामा चाहिँ छौँ। यो चाहिँ दाङ जिल्लाको घोराई उपमहानगरपालिकामा पर्ने यो जसपुर डाँडाबाट अब हामी अर्को यहीँ नजिकैको यो सवारीकोट डाँडामा चाहिँ जाँदैछौँ। खास गरी यहाँबाट चाहिँ पहिला के अरे प्यारासुट पनि परीक्षण गरिएको थियो नि त। यहाँबाट प्यारासुट चाहिँ उता तल फाँटमा चाहिँ प्याराग्लाइडिङको ट्राई पनि गरिएको थियो केही वर्ष पहिले, तर सम्भवतः त्यो सक्सेस भएन कि जस्तो लाग्यो। अच्छा, यहाँबाट अब हामी चाहिँ उता सवारीकोट डाँडामा जान्छौँ होइन। त्यहाँबाट अलि अझै नजिकको भ्यू देखिन्छ, त्यहाँबाट चाहिँ घोराईको नजिकको भ्यू देखिन्छ। त्यहाँपछि चाहिँ हामी त्यस फर्किन्छौँ। जे होस् तराईबाट दाङबाट अलिकति चिसो हावा खान मन लाग्यो भने चाहिँ मान्छेहरू आउने ठाउँ हो क्या यो भनेको चाहिँ। तलतिरको भ्यूहरू हेर्नको लागि मान्छेहरू है, अनि त्यसमा चाहिँ स्वच्छ चिसो हावा होइन, अनि त्यसमा चाहिँ अर्को कुरा अहिले बाटोले चाहिँ धेरै सहजता ल्याएको छ। सो मान्छेहरू यहाँ चाहिँ घुम्न आउँछन्। देउली गर्ने ठाउँ अरे क्या यो चाहिँ।
सानो।
स्पेसल्ली यहाँबाट चाहिँ तिनवटा बाटो छ कि यो माथि पहाड आउनको लागि दाङबाट। अनि एउटा यो बाटो चाहिँ तर फुल्ली यहीँ चिक्ने टानेर जोडिन्छ। अर्को बाटो उता पारीको पहाडबाट छ, त्यो मर्वेस भन्छ, त्यहाँको बाटो पनि जुम्ले पानीसम्म चाहिँ जोडिन आएको छ। अनि एउटा चाहिँ यो मेन बाटो भइहाल्यो। यहाँ पानीको समस्या छ कि जस्तो लाग्छ कि, यिनीहरू पानी भर्न आएछन् त्यो सबैजना। यहाँ पानीको धारा एकै ठाउँमा मात्रै हो, सबै मान्छे गाउँको यहीँ भर्न आउने हो? हजुर, घुम्न आएको।
घुम्न जाने।
नमस्ते, कहाँनिर तिम्रो घर? यहाँ गाउँमा पानी छैन अन्त? हो र, सबै गाउँको मान्छेले यहीँ भर्ने? ए उता कहाँ छ अर्को धारा? ए हो र, सन्चै छौ बहिनी?
आइरहेको छ पानी त।
घुम्न आएको क्या हामी त। सरकारले सबको घर घरमा पानी पुर्याइदिन्छु रे, पिउने पानी धारा घर घरमा धारा रे, खोइ त धारा होइन? मान्छेलाई यस्तो समस्या छ यार। यहाँ बिग्रिएर मैले झन्डै पल्टाइदिएको के, झारे आउने यो उकालोमा।
हो र?
चिप्लेर यार बाइक त पुरा लर्किँदै तल आउने के। हेर्न यो माटो फेरि लास्टै चिप्लिन्छ के। न्यु इयरमा मेला लाग्छ यहाँ होइन? न्यु इयरमा हो नि, यही मन्दिर त हो नि सहरीकोट, ठ्याक्कै सहरीकोट डाँडा चाहिँ यही हो के। कत्रो ठुलो बोट छ यार, के को बोट हो यार यो? यही हो क्या मन्दिर चाहिँ, सवारीकोट मन्दिर। धुलो हुन्छ भनेर यो बाटो पनि 2-3 पटक हिँडेको छु के, घोराइबाट आउँदाखेरि होइन, बाटो त्यो कालोपत्रे नहुँदाखेरि अनि यहाँबाट आउँथेँ। तर आउने बेलामा लास्टै उकालो छ, जाने बेलामा चाहिँ ओह्रालो ओह्रालो छ क्या।
यहाँबाट चाहिँ करिब 95% दाङको यो घोराई तुलसीपुर उपत्यका चाहिँ देख्न सकिन्छ र मौसम क्लियर गर्यो भने चाहिँ 95% भन्दा पनि बढी उपत्यका दृश्य अवलोकन गर्न सकिन्छ। घोराई, नारायणपुर, बिजौरी, तुलसीपुरसम्म चाहिँ यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ र तुलसीपुरदेखि पश्चिमका केही भागहरू चाहिँ मौसम क्लियर गरे पनि यहाँबाट देख्न सकिँदैन। दक्षिण एसियाकै दोस्रो ठुलो उपत्यका दाङ जिल्लाको घोराई उपत्यका। दृश्यमा देखिरहनु भएको यो पुरै दाङ उपत्यका हो र यहाँनिर साइडबाट बगिरहेको यो चाहिँ सिस्ने खोला हो। त्यही हुँदै चाहिँ हामी यहाँ प्युठान जोड्ने यो घोराई मुरकुटी सडक खण्ड आउँछ।